दर्शकवृन्द नमस्कार। Talk time Nepal online entertainment YouTube च्यानलमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, आज विशेष स्पेसल विशेष भिडियोको साथमा उपस्थित भएको छु म जीपी खनाल हो। दर्शकवृन्द, आजको भिडियो विशेष छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। खास गरेर आज 2082 साल 4 महिना 31 गतेको दिन श्री कृष्ण जन्माष्टमीको दिन परेको छ। आज यसै दिनको अवसरमा यहाँनिर श्री राधा किशन मन्दिर समुद्घाटन कार्यक्रम छ। श्री राधा किशन मन्दिरको समुद्घाटन कार्यक्रम छ। यसै कार्यक्रममा म पनि उपस्थित भएको छु तपाईहरूको लागि भिडियो निर्माण गर्नको लागि, भिडियो देखाउनको लागि। पक्कै पनि आज म तपाईलाई यो विशेष भिडियो देखाइरहँदा यो कमल पोखरी कृष्ण राधा मन्दिर मा आइरहँदा देखाइरहँदा तपाईले पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईले पनि यसलाई सेयर गरिदिनु होला। जुन माध्यमबाट तपाईले हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, मनमा लागेको कुरालाई कमेन्ट पनि गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज म आएको छु यो प्युठान जिल्लाको मल्ल रानि गाउँपालिका 2 राजुमे भन्ने ठाउँमा यो नवनिर्मित कमल पोखरी श्री कृष्ण मन्दिर समुद्घाटन कार्यक्रम हो आजको यो कार्यक्रम। साथै तीज गीत प्रतियोगिता पनि यहाँ रहेको छ, भव्य तीज गीत प्रतियोगिता पनि छ र मन्दिर उद्घाटन समुद्घाटन कार्यक्रम पनि रहेको रहेछ। म पनि यहाँ आएको थिएँ र मलाई पनि यहाँ अतिथिको आसन दिनुभएकोमा सर्वप्रथम त म सम्पूर्ण यो आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई अतिथिको आसन दिनुभयो, जुन कारणले गर्दा मैले धन्यवाद दिन नै पर्छ र त्यसैले मैले पनि तपाईलाई यो भिडियो देखाइरहेको छु। भिडियो जहाँ कहीँबाट हेर्नु भएको छ पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहुन्छ भन्ने आश राखेको छु। साथै YouTube channel talk time Nepal online entertainment YouTube च्यानललाई पनि सब्सक्राइब गरेर साथ र सपोर्ट चाहिँ अवश्य पनि दिनुहोला भन्न चाहन्छु। यो मन्दिर एकदमै राम्रो ठाउँमा, सुन्दर ठाउँमा, हाम्रो देशको पक्कै पनि धेरैजसो भूभाग त सुन्दर नै छ, राम्रै छ। फेरि पनि आज म यो ठाउँमा एकदमै राम्रो, सुन्दर अनि एकदमै पर्यटकीय सम्भावना बोकेको ठाउँ मल्ल रानि गाउँपालिका 2 प्युठान जिल्लाको राजिमे भन्ने ठाउँ, एकदमै डाँडो। यहाँनिर माथि चाहिँ तपाईँको पर्ताकोट छ भगवती मन्दिर, जहाँनिर चैतमा सराय नाच तथा विभिन्न कार्यक्रमहरू हुने गर्छन्। यहाँदेखि अलिकति माथि त्यो ठाउँलाई पनि पछि हामी चैतमा मौका मिल्यो भने त्यो ठाउँमा पनि गएर हामी भिडियो बनाउने नै छौँ। यहाँदेखि अलिकति माथितिर हो, यताबाट चाहिँ अलिकति माथितिर गएपछि त्यो खड्क मन्दिर, त्यहाँ मन्दिर छ र त्यहाँ दसैँमा, चैतको दसैँ, चैतको रामनवमीको दिन सायद रामनवमीको दिनै हुन्छ होला, त्यहाँ रामनवमीको दिन त्यहाँ पूजा हुन्छ, भव्य पूजा हुन्छ। डाँडो छ माथि, डाँडोबाट चारैतिर अवलोकन गर्न मिल्छ। पर्यटकको धेरै सम्भावना बोकेको ठाउँ हो यो क्षेत्र पनि। यो क्षेत्रमा चाहिँ अवश्य पनि एकचोटि भिजिट चाहिँ गर्नुहोला भन्न चाहन्छु, आग्रह गर्छु म तपाईँहरूको लागि। स्थानीय पर्यटकहरूको लागि एकदमै राम्रो सुन्दर ठाउँ रहेको छ यो कमल पोखरी। यहाँनिर कमल पोखरी भनिँदो रहेछ, कमल पोखरी जुन श्री कृष्ण राधा कृष्ण मन्दिर जो छ।
यो निर्माण गर्नुभएको छ। यहाँको वडावासीको योगदान, विभिन्न सहयोग सङ्कलन गरेर राम्रो ठाउँमा पानीमा तलाउको माथि चाहिँ सुन्दर मन्दिर निर्माण भएको छ। यहाँ आज यहाँ भव्य तीज गीत कार्यक्रम पनि छ, प्रतियोगिता पनि छ, तीजको प्रतियोगिता पनि छ। तपाईले देख्नुभएकै छ, मैले यो भिडियोमा देखिरहनु भएको छ। तर त्यो भिडियोको वास्तविक तीज गीतहरू भइरहेका छन्, त्यो म तपाईलाई ती साउन्डहरू सुनाउन असमर्थ छु, किनकि मेरो कुनै प्राविधिक समस्याको कारणले गर्दा मैले त्यो साउन्डलाई क्याप्चर गर्न सकेन। म तपाईलाई भिजन देखाइरहेकै छु। यो भिजन हेरेर पक्कै पनि तपाईको मनमा लागेका जिज्ञासा कमेन्टहरू छन् भने मलाई अवश्य पनि कमेन्ट गर्नुहोला भन्न चाहन्छु। यो एकदमै सुन्दर ठाउँ, वरिपरि डाँडा छ, बिचमा चाहिँ गहिरो ठाउँ, समथर ठाउँ छ। त्यही चाहिँ एकदमै सुन्दर मन्दिर, जो कि अब आउँदा सालहरूमा पनि यहाँ यस्तै जन्माष्टमीको अवसरमा विभिन्न कार्यक्रमहरू हुने नै छन्। आउँदा दिनमा तपाईँ आउन सक्नुहुन्छ जन्माष्टमीको दिन पारेर खास गरेर। यही भन्न चाहन्छु। आज विशेष यहाँ कार्यक्रम रहेका छन्, तीज गीत प्रतियोगिता पनि छ, भाग लिने टिमहरूले पुरस्कार पनि जित्नुहुनेछ। त्यो पुरस्कार जितेको भिडियो पनि कसले जित्छ त्यो तपाईँलाई मैले राखिदिनेछु। थोरै क्लिपहरू म यो भिडियोमा तपाईँलाई राखिदिनेछु, जो कि विभिन्न नाचगानका भिडियोहरू छन्, ती भिडियोहरूलाई म थोरै क्लिपहरू राखिदिनेछु। र पुरा भिडियो बनाउँदाखेरि अलिकति लामो हुने भएकोले मैले त्यो सबै भिडियोहरू तपाईँलाई राख्न सकिनँ, असमर्थ भएँ। धेरै लङ हुन्छ, आजभोलि चाहिँ धेरै लामो भिडियोहरू हेर्नुहुन्न, त्यही भएर पनि मैले चाहिँ यो यहाँनिर लामो भिडियो राख्न चाहिनँ। अब यो भिजन देखाइरहँदा मैले बोलिरहँदा धेरै बोल्नुपर्ने पनि कुनै त्यति आवश्यकता छैन। म यो ठाउँमा आएको छु, मल्ल रानि गाउँपालिका 2 प्युठान जिल्लाको यो राजिमे भन्ने ठाउँ। बिल्कुल म तपाईलाई यो ठाउँबाट यो भिडियो देखाइरहेको छु। तपाईँले यो भिडियो लिएर हेरेर आनन्द लिनुहोस् र सक्दो सेयर गरिदिनुहोस् र मलाई पनि सपोर्ट गर्नुहोस्। जुन माध्यमबाट तपाईँले हेरिरहनु भएको छ, फेसबुकबाट हेर्दै हुनुहुन्छ गोपाल प्रसाद खनाल र साथै युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ talk time Nepal online entertainment, जसलाई तपाईँले फेसबुकलाई फलो गर्नुहोला, युट्युबलाई सब्सक्राइब गर्नुहोला अनि नजिकै रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला, किनकि आउँदा दिनमा यस्तै भिडियोहरू तपाईँले हेर्न र सुन्नको लागि पक्कै पनि मसँग कनेक्ट भएर जोडिनु भयो भने आउँदा दिनमा त्यस्ता भिडियोहरू प्रशस्तै तपाईँले हेर्न र सुन्न देख्न पाउनुहुनेछ भन्ने बाचा गर्दै यो आजको कृष्ण जन्माष्टमीको सुअवसरमा तपाईलाई धेरै धेरै देश तथा विदेशमा रहनुहुने आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। त्यस्तै गरेर आउँदै गरेको हरितालिका तीज पर्वको अवसरमा पनि म तपाईलाई सबैजनालाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु र आउँदा दिनमा हामी अर्को भिडियोमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म यो भिडियो तपाईलाई देखाउँदै म यो मेरो आवाजबाट म म्युट मार्न चाहन्छु। मेरो आवाजलाई यहीँनिर म्युट मार्छु। तपाईले भिडियो अगाडि हेर्दै जानुहोस्। तपाईलाई ती झलकहरू म देखाइरहनेछु अगाडिसम्म। ती झलकहरू हेर्नुहोस्, आनन्द लिनुहोस् भन्दै औलो छुटिएँ। बाई बाई, नमस्ते।
त्यो तिजा हो कि त्यहाँ भजन चले?